कक्षा 9 मा अध्ययनरत छात्रा दीक्षा कण्डेल। आज चाहिँ मैले लोकतन्त्र विशेषको बारेमा भन्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। लोकतन्त्र आजको विश्वमा सबैभन्दा लोकप्रिय र उत्कृष्ट शासन व्यवस्था मानिन्छ। जनताद्वारा जनताका लागि र जनताकै शासन भन्ने भनाइले लोकतन्त्रको वास्तविक अर्थ स्पष्ट पार्दछ। यस व्यवस्थामा देशको सम्पूर्ण शक्ति जनतामा निहित हुन्छ। जनता आफैले आफ्नो प्रतिनिधि चयन गरी देश सञ्चालन गर्ने अधिकार राख्छन्। लोकतन्त्रले नागरिकलाई स्वतन्त्रता, समानता, न्याय तथा मानव अधिकारको सुनिश्चितता प्रदान गर्दछ। यही कारणले गर्दा लोकतन्त्रलाई सभ्य समाजको आधार र राष्ट्र विकासको प्रमुख माध्यम मानिन्छ। लोकतन्त्रका विशेषता: जनसहभागिता, समानता, स्वतन्त्रता, मानव अधिकार, मतदान अधिकार, शान्ति, सुरक्षा। अन्त्यमा लोकतन्त्र राष्ट्रको विकास र जनताको समृद्धिको आधार हो। यसले नागरिकलाई स्वतन्त्र र सम्मानित बाँच्ने अवसर प्रदान गर्छ। लोकतन्त्रको रक्षा गर्नु हरेक नागरिकको कर्तव्य हो। धन्यवाद।
नमस्कार, मेरो नाम आर्यका खनाल। म लोकतन्त्र विशेषको बारेमा भन्न गइरहेको छु। लोकतन्त्रका मुख्य विशेषताहरू: जनताको शासन, आवधिक निर्वाचन मार्फत जनताले आफ्नो प्रतिनिधि आफै छनौट गर्छन्। कानुनको सर्वोच्चता, कानुन व्यवस्था, स्वच्छता, प्रेस स्वतन्त्रता र समानताको भाव सुनिश्चित गरिएको हुन्छ। बहुदलीय व्यवस्था फरक फरक।
नाम सतीश म आज लोकतन्त्रको बारेमा भन्न जाँदैछु। लोकतन्त्र भनेको जनताद्वारा गरिने जनताको शासन व्यवस्था हो। म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।
सम्पूर्णमा नमस्ते, म चाहिँ श्री जेठछेनी माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा। आज चाहिँ म लोकतन्त्रको बारेमा भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। लोकतन्त्र भनेको चाहिँ लोक र तन्त्र मिलेर चाहिँ लोकतन्त्र बनेको हो। अनि लोकतन्त्र शासनको एउटा व्यवस्था हो। यसलाई डेमोक्रेसी पनि भन्ने गरिन्छ। तर यतिबाट मात्र लोकतन्त्रको वास्तविक अर्थ खुल्दैन। लोकतन्त्रमा नागरिकका हक अधिकारलाई सुरक्षित गरिएको हुन्छ र सरकार जनताप्रति जवाबदाही हुने गर्दछन्। अब नेपालमा लोकतन्त्रको सुरुवात चाहिँ कसरी भयो त? नेपालमा पहिले राणा शासन थियो। राणाहरूले देशको सम्पूर्ण शासन आफ्नो हातमा राखेका थिए। जनतामा स्वतन्त्रताको भावना कमै थियो। त्यसकारण नेपाली जनता र राजनीतिक दलहरू राणा शासनको विरोध गर्न थाले। विक्रमसम्म 2007 सालमा लोकतन्त्रको स्थापना भयो। राजा त्रिभुवन र नेपाली काङ्ग्रेस अनि जनताको संयुक्त आन्दोलनका कारण राणा शासनको अन्त्य भयो। त्यसपछि नेपालमा प्रजातन्त्रको अर्थात् लोकतन्त्रको सुरुवात भयो। राजा त्रिभुवन र जनताको अधिकारलाई स्वीकार गर्दै प्रजातान्त्रिक शासन व्यवस्था लागू गरे। लोकतन्त्र आएपछि नेपाली जनताले मतदान गर्ने अधिकार पाए। मानिसहरूले आफ्नो प्रतिनिधि छान्न थाले। शिक्षा, स्वास्थ्य, सञ्चार तथा विकासका क्षेत्रमा सुधार आउन थाल्यो। जनताले आफ्नो विचार स्वतन्त्र रूपमा व्यक्त गर्न पाए। यसरी नेपालमा लामो सङ्घर्ष र जनआन्दोलनपछि लोकतन्त्र स्थापना भएको हो। निष्कर्षमा भन्नुपर्दा लोकतन्त्रले जनतालाई अधिकार र स्वतन्त्रता दिने गर्दछ। नेपालमा धेरै सङ्घर्षपछि लोकतन्त्र स्थापना भएको हो र त्यसैले हामीले लोकतन्त्रको स्थापना गर्दै देशको विकासमा सहयोग गर्नुपर्दछ। सम्पूर्णमा नमस्ते, मेरो नाम सृजना पौडेल। आज चाहिँ म हाम्रा राष्ट्रिय व्यक्तित्वहरूको बारेमा भन्न गइरहेको छु। ध्यान दिएर सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रा राष्ट्रिय व्यक्तित्वहरूमा चाहिँ यहाँहरू पर्ने गर्नुहुन्छ। यहाँ गौतम बुद्ध, राजा जनक, सीता अनि फागुनन्द, पृथ्वीनारायण शाह, अरनिको, अमरसिंह थापा, लखन थापा, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री, भक्ति थापा, धर्मभक्त, दशरथ चन्द्र र मोतीराम भट्ट पर्ने गर्नुहुन्छ। र उहाँहरूले चाहिँ हाम्रो देशमा चाहिँ विभिन्न कुरीतिहरूको अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। अनि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यक्तित्वमा चाहिँ जिन हेनरी ड्युना र रोबर्ट बेडेन पावेल पर्ने गर्दछन्। र नेपालका आर्थिक क्रियाकलापमा चाहिँ पशुपालन, कृषि, माछा पालन र पर्यटन, विभिन्न प्रकारका आर्थिक क्रियाकलापहरू पर्ने गर्दछन्। भक्तपुर दरबार क्षेत्र, छिन्नमस्ता मन्दिर, दन्तकाली मन्दिर, तालबराई पोखरा अनि पाटन दरबार क्षेत्र र जानकी मन्दिर जुन चाहिँ जनकपुरमा अवस्थित रहेको छ, हनुमान ढोका दरबार क्षेत्र र लुम्बिनी पशुपतिनाथ रहेको छ। अनि यहाँ मस्जिद रहेको छ अनि यो रानी महल र चर्च रहेको छ। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम सिर्जना मगर, म कक्षा 9मा पढ्छु। आज म लोकतन्त्र विशेषको बारेमा भन्न गइरहेको छु। लोकतन्त्रको महत्त्वपूर्ण विशेषताहरू यस जनताको शासन, समानता, कानुनको शासन, उत्तरदायी सरकार, मानव अधिकारको संरक्षण। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकपटक जोरदार ताली दिन्छ विद्यार्थी भाइ बहिनीहरूलाई। यो लोकतन्त्र विशेषलाई अझै विशेष बनाइदिएर जेठको 15 गते मनाउने लोकतन्त्र दिवसको अवसरमा आफ्ना विभिन्न प्रस्तुतिकरण राखेकोमा बहिनी दीक्षा, सिर्जना, सिसम, भाइ सोनिक्स र आबिदा सम्पूर्ण ग्रुपलाई चाहिँ धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै सृजनशील कार्यक्रमहरू अगाडि बढाउनेछौँ भन्दै लोकतन्त्र दिवसको धेरै धेरै शुभकामना सम्पूर्णमा।